नमस्कार। मधुमेह र उच्च रक्तचापमा के सम्बन्ध छ? अधिकांश मधुमेहको रोगीहरूलाई पछि गएर उच्च रक्तचाप पनि हुने गर्छ। धेरै अनुसन्धान अनुसार लगभग लगभग 90% व्यक्तिलाई पछि गएर उच्च रक्तचाप हुने गर्छ, जसलाई डायबिटिज भइसकेको छ र सुरुवातमा रक्तचाप नर्मल भए पनि। यसमा के छ भने नर्मल व्यक्तिलाई हाइपरटेन्सनको जुन क्राइटेरिया छ 140 माथिको र तलको 90 लाई हाई ब्लड प्रेसर मानिन्छ। तर डायबिटिज भएको व्यक्तिमा थोरै ब्लड प्रेसरले पनि असर गर्न सक्छ। जस्तै 130 माथिको र तलको 80लाई नै हाइपरटेन्सनको क्राइटेरिया मानिन्छ, किनभने यो ब्लड प्रेसरले पनि उसको किडनी हार्टमा असर गर्न सक्छ। त्यसैले डायबिटिजको बिरामीलाई ब्लड प्रेसरको बारेमा अलि बढी सतर्कता अपनाउनुपर्छ र ब्लड प्रेसर समय समयमा नापिराख्नुपर्छ कि ब्लड प्रेसर उसलाई जब हुन्छ अर्ली स्टेजमा औषधि खानुपर्ने हुन्छ। अधिकांश हामी के देख्छौँ भने डायबिटिजको बिरामीहरू यो कुराबाट अनभिज्ञ हुन्छन्। उनीहरू मलाई त डायबिटिज छ, ब्लड प्रेसर छैन, मेरो बीपी त जहिले पनि नर्मल हुन्छ भनेर सोध्छन्, तर त्यो गलत हो, किनभने आउने समयमा ब्लड प्रेसर हुने सम्भावना एकदम प्रबल हुन्छ र सकेसम्म गुलियो कुराभन्दा नुनिलो कुरा बार्न जरुरी हुन्छ, किनभने रिसर्चले पनि के देखाएको छ भने डायबिटिजका बिरामीहरू जब नुन बढी खान थाल्छन् हाइपरटेन्सन त हुन्छ नै, त्यो सँगसँगै अरू पनि मुटु रोगहरू निम्त्याउन सक्छ। त्यसैले डायबिटिजको बिरामीहरू डायबिटिजको जति ख्याल गर्नुहुन्छ त्यसै गरी बीपीलाई पनि त्यत्तिकै प्राथमिकताले उपचार गर्न जरुरी हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा, डायबिटिजको बिरामीलाई जब उच्च रक्तचाप हुन्छ उनीहरूलाई मल्टिपल मेडिसिनको आवश्यकता हुन्छ। एउटा औषधिले प्राय ब्लड प्रेसर कन्ट्रोल हुँदैन, भन्नाले दुईटा, तिनवटा, चारवटा, कहिलेकाहीँ पाँच पाँचवटा औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको क्राइटेरिया जुन ब्लड प्रेसरको छ त्यो लो हो। भन्नाले हामीले 120 र 80 भन्दा मुनि चाहिँ डायबिटिजको बिरामीमा ल्याउनै पर्छ। यदि तपाईँ लामो समयदेखि 140 90 को रेन्जमा छ भने यसले चाहिँ दूरगामी असर गर्छ। त्यसैले डायबिटिजको बिरामीहरू डायबिटिज नभएका बिरामीको तुलनामा उच्च रक्तचापको औषधिको सङ्ख्या र मात्रा पनि बढी सेवन गर्नुपर्ने हुन्छ। प्राय के देखिन्छ भने डायबिटिजको बिरामीलाई जब ब्लड प्रेसर पनि थपिन्छ बल्ल उसलाई दूरगामी असरहरू बढी देखा पर्न थाल्छ। भनौँ एकछिनको लागि डायबिटिजको बिरामीलाई हाई ब्लड प्रेसर हुँदाखेरि किडनीबाट प्रोटिन निस्किने सम्भावना बढ्छ, किनभने डायबिटिज एउटा कारण हो पिसाबबाट प्रोटिन निस्किने र ब्लड प्रेसर पनि एउटा कारण हो पिसाबबाट प्रोटिन निस्किने। दुइटै एउटै बिरामीमा भएपछि 6 महिना 1 वर्ष पनि ब्लड प्रेसर राम्रो नियन्त्रणमा छैन भने पिसाबबाट प्रोटिन निस्किन थाल्छ। त्यसै गरी डायबिटिजको असर मुटुमा, मस्तिष्कमा त्यो बिरामीलाई बढी छ जसको रक्तचाप हाई छ, नियन्त्रणमा छैन। त्यसैले प्रायोरिटी अनुसार यदि डायबिटिजको बिरामीले ब्लड प्रेसरलाई 120/80 भन्दा मुनि राख्न सक्यो भने धेरै यस्ता दूरगामी असरहरू जुन हाई ब्लड प्रेसरको कारणले जुन असर हुन्छ यसलाई रोक्न सकिन्छ। त्यसैले मैले के टर्म दिन्छु भने डायबिटिज आगो हो र उच्च रक्तचाप घिउ हो। भन्नाले आगो र घिउ दुइटै मिसियो भने त्यो बेलाको त्यो अग्निको ज्वाला कस्तो हुन सक्छ, त्यसरी नै डायबिटिज र ब्लड प्रेसर मिल्छ। यदि दुइटै आगो र घिउलाई सँगै मिसाउँदाखेरि सबभन्दा पहिला हामीले घिउलाई थप्नबाट रोक्नु पर्यो, भन्नाले ब्लड प्रेसरलाई पहिला नियन्त्रण गर्नु पर्यो, सँगसँगै डायबिटिजलाई नियन्त्रण गर्यौँ भने त्यो अग्निको ज्वालालाई हामी कम गर्न सक्छौँ। डायबिटिज र प्रेसरको जुन कम्बाइन्ड संयुक्त प्रकोप हुन्छ व्यक्तिको शरीरमा, हामी त्यसलाई न्यून गर्न सक्छौँ। र यस्तोमा अवस्थामा प्राय विशेष किसिमका औषधिहरू हुन्छन् जसले चाहिँ ब्लड प्रेसरको डायबिटिजको बिरामीमा प्रयोग गरिने प्रेसरको औषधि र अरू बिरामीमा प्रयोग गर्ने औषधिको पनि फरक हुन्छ, किनभने डायबिटिजको बिरामीमा यदि हामी औषधि प्रयोग गर्छौँ भने दूरगामी कुरालाई ध्यानमा राखेर किडनीलाई प्रोटेक्ट गर्ने, मुटुलाई प्रोटेक्ट गर्ने, मस्तिष्कलाई प्रोटेक्ट गर्ने यस्ता औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले डायबिटिजको बिरामीले सुगरलाई प्राथमिकता दिँदै त्योभन्दा पनि बढी प्राथमिकता कोलेस्ट्रोललाई, धुम्रपानलाई, उच्च रक्तचापलाई प्राथमिकता दिन जरुरी हुन्छ यदि कम्प्लिकेसन्सहरू लङ टर्ममा यदि घटाउनु छ भने। धन्यवाद।